नगरी दुःख पुग्दैन खान साँझ र बिहान। नगरी खान सक्यो, नमरी जान सक्यो। चुपा गरिदेऊ। पानी है पर्यो सिमसिम खै के गीत थियो। यस हेलो एभ्रिवान, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि के छ त नि, हजुरहरू सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै सन्चै छु। अनि कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ साथीहरू? आजको त्यस्तो स्पेसल भिडियो चाहिँ केही पनि छैन। अब असार लाग्यो नि त, त्यही भएर अब आज चाहिँ एकदम हाम्रो खेतबारीमा टन्नै काम छ खन्नुपर्ने। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन होइन।
यो चाहिँ हाँसको बच्चा हो क्या, अरू चाहिँ अब हामीले ठुलो भएर पनि हाँस चाहिँ के अरे सकिसक्यो क्या बेच्दा बेच्दै। अब हामीले सानो हालेको ठ्याक्कै 100वटा होला यहाँ चाहिँ।
टन्नै छ यता। साथीहरू अब अहिले चाहिँ 11 बजेको होला। अनि म चाहिँ अब नुहाउन जान लागेको क्या। त्यो हो, हाम्रो कोठामा चाहिँ, हाम्रो घरमा चाहिँ पानी राम्रो छैन, सफा छैन। त्यही भएर हाम्रो अब काम गर्ने कम्पनी पनि अलि नजिकै छ क्या, 15 मिनट त्यस्तो लाग्छ। त्यही भएर म चाहिँ अब कम्पनीमा नुहाउन जान लागेको। त्यहाँ चाहिँ पानी सफा छ क्या, राम्रो छ। यो बाहिर निस्किसकेछ यिनीहरू। सो फाइनली साथीहरू, म चाहिँ अब खेततिर जान लागेको, यति पानी बोकेर। अब अहिले पानी तिर्खा लाग्छ नि त, त्यही भएर खाजासाजा खाएर होइन यसो खेततिर जान लागेको खन्नलाई। मम्मी र बुवा चाहिँ अघि नै जानु भइसक्यो खन्नको लागि। पर हुनुहुन्छ मम्मी चाहिँ। मेरो चप्पल हेर्नु न, कति मेरो चप्पल। यो चप्पल नि मैले किनेको 1 वर्ष भयो होला होइन, यस्तो खाप्दो रहेछ नि, फाट्दा त फाटेको छैन। बुवालाई चाहिँ खाजा खेतमै लानु भएछ मम्मीले, खेलाएर कस्तो गाह्रो भइसक्यो अरे। म चाहिँ बिस्तारै भिडियो बनाउँदै हिँडिरहेको थिएँ, बुवा गाली गर्दै हुनुहुन्छ, त्यही भएर म कुद्नु पऱ्यो फास्ट। खेतै खेत छ।
उहाँको दाना साना हेर न।
अरे खनिसकेर खन्नुपर्छ अरे। आमामामा, वन भएछ खेत त वन,
सधैँ मैले
झार उखाल्नु पर्छ। घरबाट आउँदा आउँदा थकाइ लाग्यो, एकछिन यहाँ बस्नु पर्यो। तिमी के लिन आएको? खन्न आएको तिमी? खोइ त नि कोदालो, खन खन अब खन। आमा कोदालो देऊ भन, ठुलो छ नि। कुच्चा।
अनि हाँस पाल्नु दिँदैन अरे, हाँस पाल्दा हामीलाई कति गाली गर्छ इन्डिया मान्छेहरूले।
सिपुसा ऐ के गरेको तिमी? मम्मीलाई भनौँ, मम्मी यसले यहाँ फोहोर गर्यो नाना भनिदिउँ। मम्मी नाना फोहोर गर्यो भनिदिउँ। फुपू नमस्कार भन, अलि राम्रोसँग नमस्कार, यता हेरेर। ल नमस्ते फुपू। आमालाई दिएको खै? आमालाई देऊ अझै, आमालाई पानी देऊ। आमा लिनुहोस् भन।
सिँगन अहिले र।
चिङ्गान हाल्यो क्या नि पानीमा? तिमी के? यो चाहिँ हाम्रो कोदोको बिउ है साथीहरू, कोदो रोप्ने अरे। अनि हाम्रो मम्मी चाहिँ साग खोताल्दैछ।
त्यो रुखमा गुड छ क्या, त्यो उसहरूको तिनीहरूको गुड छ क्या माथि माथि। त्यो मान्छेले भाँच्न लाग्यो भनेर कम्ता घुमिरहेछ, झगडा कराएको होला क्या है म्याम त्यो मान्छेले। यस्तो उडेको यार, ठुट्ठुट्टै भइगयो रुख त ठुट्टै। एउटा मात्रै बुई काफल रहेछ क्या, बुई काफल भन्छ हाम्रो गाउँतिर त। यो स्ट्रबेरी होला कि स्ट्रबेरी, बुई काफल यो खानुपर्छ।
साथीहरू खन्दा खन्दा मेरो हालत त्यस्तो भइसक्यो, खन्न भने सकेको छैन। उफ, गरिब बाउको छोराछोरी सङ्घर्ष गर्न जानेको हुन्छ अरे, मेहनत गर्न जानेको हुन्छ अरे होइन। म चाहिँ गर्छु, फेरि मेरो घरमा भाइ छन् होइन, उनीहरू अब लाठे लाठे मान्छे छन्, बारी खन्न खेतीपाती गर्न मान्दैनन्। हुन्छ नि पहिला पहिलाको मान्छेले कि गरी खानु रे कि मरिजानु रे। म त यार नगरी खान सक्यो न मरिजान सक्यो। के गरौँ मम्मी? यस्तै छिटो खन चाँडो खन भनेर थर्काउन थाल्नुभयो यार, के गर्नु। जिन्दगी यस्तै छ, नगरी दुःख पुग्दैन खान साँझ र बिहान भने जस्तो भएर गीत गाउनु पर्यो। अब के गर्नु? कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसे कि मलाई नै हेरेर यो बुढी माउ। मान्छेले नि के भन्दो होला, छोरी भिडियो बनाउने आमा चाहिँ उहाँ जिस्क्याउने भन्दो होला क्या। यस्तै हो क्या, म चाहिँ अलिकति मान्छे फरक नै छु होइन, बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन, त्यही हो।
यस्तै दुःख गर्नु पर्यो भने, यस्तै जिन्दगी भयो भने त म बाँच्दैन होला मम्मी, म त हार खाने होला। के गर्ने मम्मी? आमा लाटी के जे भने पनि बुढी माउलाई केही फरक पर्दैन, छोराछोरीले नचाहिदिएका क्या छोराछोरीले। र हाम्रो मम्मी चाहिँ एकदम होइन सोझी, अब केही पनि भन्न नसक्ने, कसैलाई केही पनि गर्न नसक्ने हाम्रा मम्मी, हामीले जे भन्यौँ त्यही मान्ने। कस्तो भइरहेछ अहिले? दुःख लागेको छ कि सुख लागेको छ कि थकाइ लागेको छ कि रिस उठेको छ कि खुसी भइरहेछ?
म वनकोलाई कालो कपाल हलै बिरालोको चाल गरे।
अनि आजको लागि चाहिँ यति नै हो भिडियो, यस्तै हो भिडियो चाहिँ, केही स्पेसल थिएन त्यसो, घरमै बस्यो। खुट्टाको हालत त्यस्तो छ मेरो। सो त्यही हो, अब हजुरहरूको माया साथ सपोर्टले गर्दा अलिअलि भइरहेछ भन्नु पर्यो। So thank you for keep watching my video. So bye bye, I love you.